फर्सी नेटवर्क हेर्न कै लागी।
जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ। म कुनै कम्पिटिसनमा गएर गाउँछु, यहाँसम्म पुग्छु भन्ने चाहिँ मलाई लागेको थिएन, तर पुग्यो, एकदमै राम्रो लागिरहेछ। अँध्यारोले सताउँछ। मैले एक्सपेक्टेसन एकदमै लो राखेको थिएँ, किनकि माथि एक्सपेक्टेसन राख्दाखेरि जहिले पनि खस्ने डर एकदमै धेरै हुन्छ होइन। चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा।
सिनेमा पनि खेल्ने, अभिनय गर्ने पनि सोच छ कि के?
यदि कतैबाट मलाई त्यस्तो अफर आउँछ भने म डिनाइ चाहिँ गर्दिनँ। दार्चुलाका दार सङ्खला झुलघाट चौकीलाई, तैसुवा मोटर बैगै मै बाँचु कै खिलाई।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म हुँ प्रभात। र अब कुराकानी गर्ने बेलामा तपाईँले केही क्लिप्सहरू देखिसक्नुभयो होइन, एकदमै पपुलर भइसक्नु भएको छ, यति अन्तर्वार्ता दिइराख्नु भएको छ, उहाँको आवाज पनि बसिसकेको छ। घरमा आइसकेपछि एउटा खुसीको छुट्टै खुसीको सीमा छैन। दाइ म बोलेको बोलै बोलेछु, त्यही भएर मेरो आवाज गइसकेको छ। सम्भवतः आज गीत चाहिँ उहाँले गाउनुहुन्न होला। सन्ध्या हुनुहुन्छ, के छ आराम हुनुहुन्छ?
हजुर एकदमै।
खुब ऱ्याम्प पनि खुब हिँड्नुभयो नि तपाईँ त्यहाँ त नेपाल आइडलमा।
हजुर, नेपाल आइडलमा गीत पनि गाइयो, ऱ्याम्प वक पनि गरियो।
के छ घरमा आउने बित्तिकै कहिले आउनुभयो घरमा चाहिँ खासमा ठ्याक्कै?
म हिजो भर्खरै।
है, हिजो भर्खर भनेको शनिबार आउनुभयो।
हजुर, स्याटरडे।
कस्तो रह्यो घरमा आउँदाखेरि? कति महिना जति पछि आउनुभयो घरमा ठ्याक्कै नेपाल आइडलमा? तपाईँ त पुरा ब्याक टु ब्याक गीत गाउँदा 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 होटलमा बस्नुभयो होइन, एउटा टिममा बस्नुभयो, त्यसपछि घर फर्किँदाखेरि कस्तो लाग्दो रहेछ?
4 मन्थ्स त्यहाँ होटलमा बिताइयो साथीहरूसँग। त्यसपछि अनि एक्कासी अनि घर आउँदाखेरि चाहिँ कस्तो अनौठो फिल मलाई चाहिँ फर्स्टमा चाहिँ होइन, कहाँ आयो जस्तो लागिरह्यो आफ्नै घरमा होइन। पहिला त्यहीँ बसेको, फेरि होटल गएर फेरि त्यहाँ आउँदा 4 मन्थ्सपछि त मलाई अलिकति अनौठो चाहिँ फिल भएको थियो। अहिले 1-2 घन्टा बस्दाखेरि चाहिँ फेरि त्यस्तै फिल आइहाल्यो घर जस्तै।
अब नेपाल आइडलबाट तपाईँ आउट हुनुभयो, केही दुखी छ?
होइन, अभियसली अलिअलि त दुःख लागिहाल्छ, अलि माथि जानु पाए हुन्थ्यो, माथिसम्म बढ्न पाए हुन्थ्यो, तर खुसी पनि लागिरहेछ मलाई अहिले बाहिर निस्किँदाखेरिको हुन्छ नि, फ्यान फलोइङ हेर्दाखेरि सबैले यति धेरै सपोर्ट गरिरहेछ फ्यामिलीलाई होइन, आनन्द आइरहेछ मलाई।
के थियो लक्ष्य चाहिँ के थियो तपाईँ नेपाल आइडल बन्छु नै भन्ने त थियो होला एउटा, किनभने युद्धमा गइसकेपछि जितेर आउँछु नै भन्ने हुन्छ कि थिएन?
फर्स्टमा अडिसन दिँदाखेरिसम्म चाहिँ मलाई चाहिँ एक्सपेक्टेसन नै थिएन। मैले एक्सपेक्टेसन एकदमै लो राखेको थिएँ, किनकि माथि एक्सपेक्टेसन राख्दाखेरि जहिले पनि खस्ने डर एकदमै धेरै हुन्छ होइन, लो एक्सपेक्टेसन नै राखेको थिएँ। अनि नेपाल आइडल नै बन्छु भनेर चाहिँ म अडिसन दिएको होइन मैले, तर अघि बढ्दै जाँदाखेरि त्यो चाहना पनि जागिहाल्छ अफकोर्स। अनि तैपनि म यहाँ सिक्न आएको हो, आफूलाई एउटा स्टुडेन्टको रूपमा लिएँ मैले, पुरै जुन जुन स्टेप थियो अगाडि त्यो स्टेपहरूमा चाहिँ सबै कुरा सिक्ने कोसिस गरेँ।
पहिला सोख नै पहिलादेखि तपाईँ गाउने भन्ने थियो कि अथवा पछि कतै कतैबाट यसो भयो?
अब कस्तो भन्ने, अब कभर सङ्ग्सहरू राखुन्जेलसम्म त ल म गाउँछु नै भन्ने नै थियो एक्चुली होइन। कभर सङ्ग्सहरू युट्युबमा सबैले मन पराउनुहुन्थ्यो होइन, हौसला बढाइदिनुहुन्थ्यो, अनि त्यही भएर चाहिँ गाउँछु नै भन्ने थियो। तर कुनै कम्पिटिसनमा गएर नै गाउँछु भन्ने चाहिँ मैले कहिले सोचेको पनि थिएन। अनि यो फर्स्ट कम्पिटिसन पनि थियो मैले पार्टिसिपेट गरेको, त्यही भएर चाहिँ त्यस्तो खासै त्यो म कुनै कम्पिटिसनमा गएर गाउँछु, यहाँसम्म पुग्छु भन्ने चाहिँ मलाई लागेको थिएन, तर पुग्यो, एकदमै राम्रो लागिरहेछ।
नेपालको यो सम्भवतः पहिलोचोटि नेपालमा लिएर आएको होइन विदेशी सो होइन, यसमा तपाईँ पहिलो सहभागी पनि हो। यस हिसाबले तपाईँले अनेक कुराहरू सिक्नुभयो होला। तपाईँले सिक्नुभएको सबैभन्दा राम्रो कुरा चाहिँ यो कुराले चाहिँ मलाई चाहिँ यो दिएको छ मेरो जीवनमा लागि एकदमै उपयोगी हुने कुरा चाहिँ के हो नेपाल आइडलबाट तपाईँलाई?
एउटा मात्रै भन्न चाहिँ म सक्दिनँ, धेरै कुरा सिकेँ मैले।
ल भनौँ त त्यसो भए सबै कुरा। मैले त कम्ती पनि एउटा न्यूनतम चाहिँ मापदण्ड एउटा राखेको।
सबै न्यूनतम एउटा ओके फर्स्ट त होइन, गीत आफ्नो जुन सिङ्गिङ छ त्यसलाई मैले निखार्ने मौका पाएँ, किनकि म ट्रेन्ड सिङ्गर होइन, अझ मैले कतै पनि ट्रेनिङ लिएको थिएन। तर नेपाल आइडलमा गएर थोरै भए पनि बेसिक ट्रेनिङ लिएर अलिकति आफूलाई सुधार्ने मौका पाएँ। अनि त्यसै साथमा पर्फर्मेन्स गर्दा गर्दै त्यो एक्सपिरियन्सले नै मलाई पर्फर्म गर्न सिकायो होइन, अलिकति भए पनि। त्यसबाहेक चाहिँ अब मेरो साथीहरू कन्टेस्टेन्टहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूबाट सबैबाट एउटा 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 कुराहरू सिक्दै गयो कि बिहेभियरको कुराहरू हुन्छ नि। अब गीत मात्रै होइन, त्यहाँ हामीले कसरी बिहेभ गर्ने, कसरी बोल्ने, म हजुरसँग बोलिरहेको छु, म सायद नेपाल आइडलभन्दा अगाडि हुन्थ्यो भने यसरी बोल्न सक्थिनँ होला। अनि त्यही भएर सबै कुरा सिकियो। जजेसहरूबाट यति धेरै सजेसन पाएँ कि होइन, त्यो सजेसनले नै सिकायो। अनि म्युजिसियनहरू, त्यहाँको म्युजिसियनहरूबाट पनि सजेसन पाएँ, त्यहाँबाट सिकियो। हाम्रो होस्ट सुशील सर अनि रिमा दिदी हुनुहुन्छ, उहाँहरूबाट पनि सिकियो। सुशील दाइले त झन् मलाई क्याटवक गर्न पनि सिकाइदिनु भयो। म एकदम हिँड्दै
तपाईँको क्याटलग चाहिँ तपाईँको ब्रान्ड भइसक्यो नि त।
हजुर,
अब चाहिँ नेपाल आइडल हेर्नेले चाहिँ त्यो मिस गर्छन् होला सायद।
Maybe hope so.
धेरै कमेन्ट पर्सनली तपाईँलाई कतिको कमेन्टहरू आउँछ त्यो तपाईँले युट्युबमा हेर्नुभएको भएन, तपाईँको त्यो अपलोड भइसकेपछि हेर्नुहुन्थ्यो?
म खासै त्यस्तो सोसियल मिडियामा एक्टिभ मान्छे चाहिँ होइन, अहिले चाहिँ भइरहेको छु एक्टिभ, तर मैले त्यो कमेन्टहरू चाहिँ म पढ्दिनँ एक्चुली। अनि मेसेजहरू पठाउँदा चाहिँ फ्यान्सहरूले एकदमै मिस क्याटवक भन्नुहुन्छ, अनि कसैले चाहिँ, अनि पहिला चाहिँ टम बोय भन्ने नाम राख्नु भएको थियो, म अलिक टम बोय टाइपको पनि भएको हुनाले। अनि पछि चाहिँ सुशील दाइले मलाई होइन क्याटवक गर्नुपर्छ भनेर सिकाउनु भयो पनि, ट्रेनिङ पनि दिनुभयो सुशील दाइले। अनि त्यही भएर चाहिँ धेरैले चाहिँ मेरो थुप्रै नामहरू राखिएँ, अनि थुप्रै नामहरू राख्दा राख्दा मान्छेहरूले मलाई कि टम बोय भनेर बोलाउँछ कि क्याटवक क्विन भनेर बोलाउँछ, त्यस्तै हो।
राम्री पनि हुनुहुन्छ, गलामा गला छँदैछ, कलामा कला छँदैछ होइन, राम्रीमा राम्री हुनुहुन्छ। के छ सिनेमाकोतिर पनि त्यो सिनेमा पनि खेल्ने अभिनय गर्ने पनि सोच छ कि के?
अहिलेसम्म त थिएन होइन, तर पनि यदि कतैबाट मलाई त्यस्तो अफर आउँछ भने म डिनाइ चाहिँ गर्दिनँ।
भनेपछि नायिका बन्ने सम्भावना पनि त्यो ढोका पनि खुलाइराख्नु भएको छ।
हजुर।
जन्म तपाईँको पश्चिम कैलाली
हजुर, सुदूरपश्चिम कैलाली धनगढी।
धनगढीमा जन्मिनु भयो। ठ्याक्कै नेपाल के अरे काठमाडौँ आउनुभयो चाहिँ कहिले आउनुभयो, के को सिलसिलामा थियो?
मलाई 6 इयर्स भयो यहाँ काठमाडौँ आएको भनेको। अनि एक्चुली मेरो पढाइ चाहिँ ब्याचलर्स कम्प्लिट गर्नको लागि यहाँ आएको थिएँ मेन चाहिँ होइन, तर त्यसको पछाडि मेरो एउटा अर्को मकसद पनि थियो, त्यो चाहिँ म्युजिक करियरमा लाग्ने हो। अनि धनगढीमा त्यस्तो साह्रो म्युजिकल इन्भाइरोमेन्ट चाहिँ थिएन, अनि यहाँ आउँदा चाहिँ अनि फेरि मैले एकदमै धेरै एक्सपोजर पनि पाएँ होइन, अनि सिक्ने मौका पनि पाएँ।
फर्स्ट टाइम तपाईँले कुन गीत गाउनु भएको थियो तपाईँलाई याद छ? तपाईँको जीवनमा तपाईँले फर्स्ट टाइम चाहिँ यो गीत गाएपछि तपाईँले त्यो गीत गाइसकेपछि तपाईँले वाह वाइ पाएँ होइन, सन्ध्याले ल अब सन्ध्याले चाहिँ गाउँछ भनेर सबैले एप्रिसिएट गरेको कुन हो त्यो?
फर्स्ट सङ मलाई एकदम राम्ररी याद छ, किनकि म त्यतिखेर अलिक सानै थिएँ होइन, स्टेजमा पर्फर्म गरेको फर्स्ट सङ सानो म भन्ने, सरी प्रेम लामाजीको गीत थियो सायद है। अनि त्यसपछि त्यो सानो म भन्ने गीत गाइसकेपछि चाहिँ मेरो मम्मीले ल मेरो छोरीले चाहिँ गीत गाउन सक्छ जस्तो लाग्यो होइन। मम्मीले मलाई एकदमै धेरै एन्करेज गर्नुभयो कि त्यसपछि ल गीत गाउनुपर्छ भनेर। पहिला मलाई डान्स गर्नुपर्छ भन्नुहुन्थ्यो कि, डान्स गर्न चाहिँ मलाई कति पनि आउँदैन थियो, अहिले पनि मलाई खासै डान्स गर्न चाहिँ आउँदैन।
अहिले पनि आउँदैन।
I think मैले सिक्नुपर्ने छ। अनि म्युजिकमा चाहिँ मेरो इन्ट्रेस्ट अलिक धेरै देखियो, अनि त्यसपछि मम्मीले एन्करेज गर्दै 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 जाँदा चाहिँ यहाँसम्म आइपुगेको छु।
ठ्याक्कै अब नेपाल आइडलबाट बाहिर आइसकेपछि तपाईँलाई धेरै मिडियाले फोन गरिरहनु भयो होला होइन, धेरैले अन्तर्वार्ताको लागि प्रपोज गरिरहनु होला, गीत सङ्गीत गाउनु पऱ्यो अब सन्ध्याले पनि भनेर भनिरहनु भयो होला नि।
हजुर, भनिराख्नु भएको छ, अनि अफर पनि आएको छ, अनि गर्छु पनि।
ठ्याक्कै तपाईँलाई अब यति राम्रो सिक्ने सिक्छु नै भन्ने तपाईँको सबैभन्दा त्यो कौतूहलता जिज्ञासाले नै मान्छेलाई सबैभन्दा माथि पुऱ्याउँछ भन्नुहुन्छ, तपाईँ यो कुरा पनि भनिरहनु भएको छ होइन। तर तपाईँलाई नेपाल आइडलमा केही न केही त तपाईँलाई होप थियो होला। नेपाल आइडलको टप 9बाट, टप 9 होइन, टप 9बाट तपाईँ आउट हुँदाखेरि के फिल भएको थियो त्यो बेलामा?
हजुर, टपमा
टप आउट हुँदैछु, आउट भएको चाहिँ तपाईँलाई चाहिँ त्यो कुरा भनिसकेपछि जानकारी पाइसकेपछि तपाईँलाई दिमागमा के घुमेको थियो त्यो बेलामा?
अब आउट हुने त अगाडि नै थाहा हुँदैन होइन, तर डेन्जर जोन जुन बटम थ्रीमा पर्दाखेरि चाहिँ मलाई यस्तो लागेको थियो, ल बटम थ्रीमा म धेरैचोटि परेँ एक्चुली होइन, that was my third time. अनि थर्ड टाइम पनि बटम थ्रीमा पुगेपछि ल सकिँदैन रहेछ भोटले भनेर अलिअलि हुन्छ नि, तर एकदम सपोर्ट गर्नुभयो। अनि त्यतिखेर चाहिँ दिमागमा लागेको कुरा अब मैले गएर के गर्ने, फर्स्ट कुरा चाहिँ स्ट्राइक भएको, अब मैले गएर के गर्ने त, अनि त्यो कुरा चाहिँ छिटै दिमागमा आइरहेकै थियो कि कन्टिन्युसली, अब म बाहिर जान्छु अनि त्यसपछि के गर्छु त। अनि प्लानिङ खासै के बनाएको थिइनँ, तर अहिले अलिअलि बनाउन थालेको छु, आशा चाहिँ राम्रै हुनेछ।
के के बनाउनु प्लानिङ अहिलेसम्म आइसकेपछि
अहिलेसम्म जस म अब एकदमै चाँडो एउटा गीत निकाल्ने तर्खरमा छु।
भनेपछि त्यो सङ्गीतबद्ध भइसक्यो।
सङ्गीतबद्ध अलि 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 अलिअलि आफ्नै कम्पोजिसनमा सकभर मैले फर्स्ट गीत चाहिँ आफ्नै कम्पोजिसनमा निकाल्ने उसमा छु।
तपाईँले नेपाल आइडलमा दिनुभएको पर्फर्मेन्समा चाहिँ सबैभन्दा डर लागेको क्षण चाहिँ कुन थियो, के के थियो त्यो बेला? अब केही सम्झना छ कि छैन?
एकदम छ। अस्ति भर्खरै लोकगीत गाउने थियो होइन, सो लोकगीत चाहिँ मैले पर्फर्म गरेको छैन कहिले पनि। अनि देउडा त्यसमाथि हाम्रो सुदूरपश्चिमको कल्चरल सङ मैले चाहिँ आफैले म देउडा नै गाउँछु, आफ्नो कल्चरलाई प्रमोट गर्छु भनेर देउडा नै गाउन खोजिरहेको थिएँ। अनि तर मलाई खासै देउडा चाहिँ आउँदैन थियो। अनि त्यसपछि मैले सिक्ने कोसिस त एकदम धेरै गरेको छु होइन, मलाई आउँछ पनि, तर त्यो टोन हुन्छ नि, टोन वाइज चाहिँ एक्ज्याक्टली त्यो देउडाको टोन मलाई आउँदैन। अनि सिक्ने कोसिस गरेँ त्यसपछि अनि फोन गरेँ, नन्दकृष्ण जोशी उहाँ अङ्कल हुनुहुन्छ, अनि उहाँलाई फोन गरेँ, अङ्कल मलाई देउडा सिक्नु छ सिकाइदिनु, उहाँ त हाम्रो देउडाको राजा हुनुहुन्छ पश्चिमको। अनि उहाँले चाहिँ हेल्प गर्नुभयो मलाई एकदमै धेरै, लिरिक्स लेखेर रेकर्ड गरेर पठाएर मलाई एकदम धेरै हेल्प गर्नुभयो। उहाँले हेल्प गरेर चाहिँ मैले त्यो गीत चाहिँ गाएँ, गाउन चाहिँ होइन। अनि सबैले मन पराउनु भयो एक्चुली होइन, मलाई चाहिँ एकदमै सपोर्ट पनि गर्नुभयो। तर त्यसको नेक्स्ट राउन्डमा म आउट पनि भएँ, अब थाहा भएन त्यो चाहिँ किन हो भनेर। तर जे त्यो क्षण चाहिँ मलाई एकदम डर लागेको थियो, देउडा अटेम्प्ट गरिरहेको छु कस्तो हुन्छ भनेर।
के अरे आउट हुँदाखेरिको रिजनहरू थाहा भएन तपाईँलाई?
भोटिङ कम आएर अफकोर्स,
भोटिङ भने चाहिँ अलिक गाह्रै हुँदैछ क्या हो त्यसो भए।
खै भोट त गर्नुभएको थियो गर्न त।
तर हामीलाई यस्तो बाहिर बसेर हेरिरहँदाखेरि टप 10 पछि जति पनि जानुभएको छ, बाहिर आउनु भएको छ, नभइदिए हुन्थ्यो, सबै एक सय हुनुहुन्थ्यो होइन, चित्त नबुझेको कुराहरू धेरै होला। तपाईँलाई चित्त चाहिँ नबुझ्या छ कि छैन नेपाल आइडलमा केही कुराहरूमा चित्त नबुझेको छ?
होइन, सोच्नै पर्दैन, मलाई चित्त नबुझेको कुरै छैन एक्चुली होइन। सबै कुराहरू हुन्छ नि, जस्तो नेपाल आइडलको फर्मेट छ उनीहरूले त्यही नै गरेका छन्। भोटिङ सिस्टम पनि त्यहीँबाट आएको हो, उहाँको हातमा होइन, यो फ्रिमेन्टल मिडियाले नै ल्याएको कुराहरू हो, युकेको कम्पनी होइन, फ्रेन्चाइज हो आखिर। अनि त्यही भएर उहाँको फर्मेट जे छ उहाँहरूले त्यही गर्नुभएको छ र म सेटिस्फाइड नै छु।
भनेपछि कहीँ कतै अलिकति मनमा लाग्ने हुन्छ नि फेरि यो के भने कम्पिटिसन भन्ने चिजहरू अथवा यो प्रतियोगिता भन्ने चिजहरू चाहिँ काहीँ न काहीँ जालजेल हुन्छ, काहीँ न काहीँ केही न केही हुन्छ होइन भन्ने कुराहरू आइरहन्छ नि। हाम्रो नेपालमा त त्यो ट्रेन्ड अथवा नेपालमा त होइन, विश्वभर पनि जहाँ पनि हुनसक्छ होइन, कहिलेकाहीँ चाहिँ धाँधली भयो अथवा के भयो के नमिलेन भन्ने कुरा हुन्छ नि। तपाईँ त जोशी जोशी भएर पनि फेरि इन्द्रजी त्यो केही पनि भएन त।
होइन, त्यस्तो कहाँ हो त, अब इन्दिराजी र मेरो टाढा टाढासम्म केही रिलेसन छैन, जोशी जोशी भए पनि। अनि उहाँले मलाई एकदम सजेसन दिनुहुन्थ्यो, मलाई त्यो चाहिँ खुसी लाग्थ्यो। त्यस्तो केही छैन, मलाई चित्त नबुझेको कुरा, सबै कुरा चित्त बुझेछ।
अब भन्नुहोस् त्यसो भए त्यो भित्रको अब सबै एक सय एक हुनुहुन्छ, सबैलाई मन पराउनुहुन्छ, इभन मेनुका आउट हुँदा पनि त्यत्तिकै स्तब्ध हुनुभयो धेरै साथीहरू, केन्जल आउट हुँदा पनि, तपाईँ आउट हुँदा पनि त्यत्तिकै तपाईँहरूलाई चाहिँ त्यत्तिकै सान्त्वना, त्यत्तिकै स्नेह, त्यत्तिकै सपोर्ट पनि दिइरहनु भएको छ होइन, तपाईँको मोरल डाउन नहोस् होइन, अलिकति हतोत्साहित नहोस् होइन, अझै राम्रो गर्नुहोस् भनेर।
हजुर,
बाँकी बसेकोहरू चाहिँ हुनुहुन्छ नि, हेरिरहनु भएको तपाईँले, त्यसमध्येमा पनि अब चाहिँ को चाहिँ होला जस्तो लाग्छ अब नेपाल आइडल?
सबै एक सय एक छन्, म कसैको नाम लिन चाहन्न।
ए चिप्लोमेटिक एन्सर,
लिएपछि
चिप्लोमेटिक एन्सर होइन।
छिप्लो मारेको होइन, जस लिएपछि म सबैको नाम लिन्छु, एकजनाको चाहिँ लिँदिनँ, त्यो चाहिँ स्योर हो। किनकि सबैजना डिजर्भिङ, सबैजना एक सय एक। त्यहाँ टप 18 मध्ये पनि कोही भएको भए मलाई केही लाग्ने थिएन, यहाँ आउट हुनुभएको जति पनि सबै डिजर्भिङ हुनुहुन्छ।
अहिले सम्भावना हेरेको चाहिँ अब पछिल्लो समयमा चाहिँ ठ्याक्कै सुरजको पनि त्यस्तै छ होइन, अनि प्रताप दास हाम्रो चाहिँ त्यसपछि निशान होइन, उहाँहरूको अलिकति चर्चा बढी हुन्छ ज्यादा होइन, अरू पनि हुनुहुन्छ, सबै एक सय एक हुनुहुन्छ, त्यसमध्ये पनि अलिकति कम्पेयर गर्दा उहाँ अलिकति देखिन्छ। सम्भावना हेर्ने हो भने के के छ भन्नु त?
सबैको आफ्नो आफ्नो ओपिनियन हुन्छ होइन, डिफ्रेन्ट पिपल डिफ्रेन्ट ओपिनियन।
बाहिर गएर नबोल्नु भनेको छ।
होइन होइन, त्यस्तो होइन, मेरो आफ्नो पर्सनल ओपिनियन त्यो चाहिँ होइन, एकजनाले भन्नै मिल्दैन, त्यही पनि त्यो त अडियन्सको हातमा छ होइन, कतिजना अडियन्सले उहाँलाई मन पराउनु भयो, कसको हाइएस्ट भोटिङ आइरहेछ, it depends on that I think होइन। यदि जजेसहरूको हुने थियो भने अर्कै हुन्थ्यो होला, अडियन्सको भएर अर्कै भयो, त्यही भएर म केही कमेन्ट गर्न चाहदिनँ यसमा। सरी।
अघि तपाईँको गीत सङ्गीत हामीले चाँडै सुन्न पाऊँ होइन। हामी आज तपाईँलाई मैले तपाईँको स्वास्थ्य स्थिति अलिकति खराब देखेको कारणले मैले गाउन लाइनँ कि होइन, दुःख मनाउ त छैन नि फेरि मैले गाउनु दिएन भनेर, किनभने गाइरहेको मान्छेलाई पर्फर्म गरिरहेको मान्छेलाई चुकचुक चुकचुक हुन्छ कि।
होइन, ठिक छ। ए होइन, त्यस्तो पनि होइन, खोकी लागिरहेछ, गायो भने बिग्रियो भने फेरि आफ्नै हुनसक्छ, त्यही पनि त्यही भएर।
अलिकति त्यही पनि चाहना त होला होइन, अलिकति सन्ध्याले नगाउने भन्ने कुरा त हुँदैन होला, अलिकति गुनगुनाउन मिल्छ तपाईँको स्वरको स्केलले जति भ्याउँछ त्यति।
हस्, म अलिकति ट्राई गर्छु। मैले फर्स्ट टर्ममा एउटा देउडा गाएको थिएँ, त्यही नै गाउन चाहन्छु।
ओके,
म चाहिँ देउडा अहिले एकदम धेरै गरिरहेको छु, प्र्याक्टिस गरिरहेको छु, त्यही भएर।
ओ भनेपछि आफ्नो उता त त्यो पश्चिमको पनि अलिकति अगाडि ल्याउनुको लागि तपाईँ प्रयत्न गरिरहनु भएको छ।
हजुर, एकदम ल्याउनुपर्छ पनि, मैले नगरी कसले गर्छ होइन, त्यही भएर।
वाउ वाउ, स्योर।
स्योर। अनि यो चाहिँ एकदमै पुरानो देउडा, भोजराज भट्टज्यूको देउडा गीत रहेको छ, उहाँको आफ्नै कम्पोजिसन। अनि यसको अडियो पनि एकदमै पुरानो छ, तर म आफ्नै भर्जनमा गाइरहेको छु। हस्। हे दार्चुलाका दार शङ्खला झुलघाट चौकीलाई, दार्चुलाका दार शङ्खला झुलघाट चौकीलाई, तैसुवा मोटर बैगै मै बाँचु कै खिलाई, जन बसेको एली मेरो चित्त रुलाउनाखी, जन चम्के जुनेली मेरो मायालाई भुलाउनाखी। मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच, मलाई अँगालो हालिसक्यो अरूलाई अँगालो नहाल। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
कभर सङ्गहरू पनि आउँछ अब तपाईँको, फेरि निरन्तर हुन्छ कि हुँदैन?
कभर सङ पनि म निरन्तरता दिन्छु, तर फर्स्टमा मेरो प्रायोरिटी भनेको आफ्नै ओरिजिनल निकाल्ने छ।
सन्ध्या आफैमा एउटा कम्प्लिट प्याकेज हो, एउटा नायिका पनि त्यत्तिकै सम्भावना छ होइन, गायिका पनि आफै हुनुहुन्छ होइन। तपाईँको उज्जवल भविष्यको चौतर्फी उन्नति प्रगतिको म कामना गर्दछु है। आगामी दिनहरूमा एकदमै राम्रो गीतहरू आओस्, हाम्रो यही शुभेच्छा रहनेछ तपाईँलाई।
Thank you so much, धन्यवाद यहाँ बोलाइदिनु भएकोमा, दुई शब्द राख्न दिनुभएकोमा। हजुरसँग बोल्दाखेरि पनि एकदमै रमाइलो लाग्यो।
Thank you so much.
Thank you.
Farsi network हेर्नकै लागि।